नेपालीको प्रमुख श्रम गन्तव्य मुलुक भएर पनि 1.5 वर्षदेखि नेपाली श्रमिकहरू मलेसिया जान पाएका थिएनन्। सिन्डिकेट प्रकरणका कारण 2075 जेठ 2 गतेदेखि नेपालीहरू रोजगारीका लागि मलेसिया जानबाट रोकिएका थिए। बन्द भएको 10 महिनापछि 2075 चैत्रदेखि मलेसिया रोजगारीका लागि खुल्ला गरिएको थियो। तर त्यस लगत्तै महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण मलेसिया रोजगारीको बाटो पुनः रोकिएको थियो। झण्डै 1.5 वर्षपछि अब भने मलेसियामा रोजगारीको बाटो खुल्ला भएको छ। हाल मलेसियाले विदेशी कामदार लिने निर्णय गरेसँगै नेपालीका लागि समेत बाटो खुल्ला भएको हो। काठमाडौँ स्थित मलेसियाको दूतावासले विज्ञप्ति जारी गर्दै महामारीका कारण लगाइएको प्रतिबन्ध हटाएको जानकारी दिएको छ। मलेसियाले कोरोना महामारी सुरु भएपछि रोकेको नेपाल र इन्डोनेसियाबाट नयाँ श्रमिक भर्ना गर्ने प्रक्रिया मंगलबारबाट आंशिक रूपमा खुल्ला भएको हो। मलेसिया प्रवेशका लागि निश्चित मापदण्ड भने तोकिएको छ। मलेसिया जानेले त्यहाँको अध्यागमनबाट अनुमति लिनुपर्नेछ। वैधानिक भिसा भई विश्व स्वास्थ्य संगठन WHOबाट मान्यता प्राप्त खोपको पूरा मात्रा लगाएका व्यक्ति मलेसिया जान पाउनेछन्। मलेसिया प्रवेशका लागि PCR परीक्षणको नेगेटिभ रिपोर्ट समेत अनिवार्य गरिएको छ। मलेसिया पुगेपछि तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी क्वारेन्टिनमा बस्नुपर्ने उल्लेख गरिएको छ। मलेसियाले 2076 चैत्र पहिलो साताबाट नेपाली श्रमिक लैजान रोकेको थियो। केही समय यता श्रमिक अभाव भएपछि मलेसियाका सबै क्षेत्रका रोजगारदाताहरूले नयाँ श्रमिक भर्नाको अनुमति दिन त्यहाँको सरकारलाई दबाब दिइरहेका थिए। जसअनुसार प्लान्टेसन, रबर र पाम आयल उद्योग क्षेत्रलाई पहिलो प्राथमिकता दिइएको छ। पहिलो चरणमा प्लान्टेसन क्षेत्रमा 30,000 श्रमिकलाई भित्र्याउने तयारी छ। त्यसपछि उत्पादन र सुरक्षा गार्डमा समेत रोजगारी खुला गर्ने काठमाडौँ स्थित मलेसियाली दूतावासले बताएको छ। मलेसियाले सुरक्षा गार्डमा नेपालीलाई मात्रै भित्र्याउने गरेको छ। मलेसिया रोजगारीको बाटो खुला भए पनि कामदार शून्य लागतमा जान पाउने टुंगो भने लाग्न सकेको छैन। यसबारे कुनै पनि आधिकारिक जानकारी नआएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। 2075 कार्तिक 12 गते नेपालका तर्फबाट तत्कालीन श्रम मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरानबीच शून्य लागतमा नेपाली श्रमिक जान पाउने गरी श्रम समझदारी पत्र MOU मा हस्ताक्षर भएको थियो। उक्त समझदारीमा भएको व्यवस्था अनुसार मलेसिया जाने नेपाली श्रमिकले कुनै पनि शुल्क तिर्नु पर्दैन। सामाजिक सुरक्षाको ग्यारेन्टी सहित नेपाली मलेसिया जान पाउने व्यवस्था मिलाइएको थियो, तर सो व्यवस्था कार्यान्वयन भने हुन सकेको छैन। त्यसो तापनि 2 दशकदेखि 3 लाखसम्म तिरेर नेपाली मलेसिया जान बाध्य छन्। मलेसियाले तुरुन्तै स्रोत देशबाट श्रमिक ल्याउन नसक्ने भएपछि गत जनवरीदेखि नै आन्तरिक श्रम बजारबाट श्रमिक पुनर्प्राप्ति कार्यक्रमलाई कार्यान्वयन गरिरहेको छ। यो कार्यक्रम अन्तर्गत गैर कानूनी हैसियत भएका श्रमिकलाई भिसा लगाइदिएर वैध बनाउने वा 500 रिङ्गेट जरिवाना तिरेर स्वदेश फर्किन डिसेम्बरसम्मको समय दिइएको छ। मलेसियामा झण्डै 25,000 नेपाली श्रमिक गैर कानूनी रूपमा छन्। 1,67,000 नेपाली कानूनी हैसियतमा कार्यरत छन्।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।